नेपालीमा एउटा उखान छ, काम पाइनस मङ्गले आफ्नै ढङ्गले। नेपाली कांग्रेसमा अहिले यस्तै देखिन्छ। पार्टीको आधिकारिकता विशेष महाधिवेशन पक्षधरले लिएपछि देउबा पक्षलाई अहिले यही उखान चरितार्थ भएको छ। सर्वोच्च जाने, मुद्दा मामला गर्ने, वैधता पाइ पो हाल्छ कि भनेर प्रयास गर्ने, तर नतिजा के हुने हो पत्तो छैन। हुन त न्यायको सिद्धान्तले आफूलाई अन्याय परेको महसुस भएमा न्याय माग्न जान भन्छ, तर राजनैतिक मुद्दामा न्याय अन्याय आफूले के पद प्राप्त गरे भन्ने हो वा जनताले के प्राप्त गर्दैछन् भन्ने हो, यो छुट्याउनु आवश्यक हुन्छ। तर लामो समय सत्ता र शक्तिको स्वाद पसेको कांग्रेसका नेताहरूको जिब्रो चिलाउने नै भयो। सर्वोच्च अदालतले कांग्रेस विवादमा आफैले गरेको फैसलामा इतर पक्षलाई नराखी सुनवाई गरिएको भन्दै पुनरावलोकनका लागि दिएको निस्सा अहिले देउबा पक्षका निम्ति वरदान बन्न पुगेको छ। अझ देउबाले त आफू अदालतकै कारण नेपाल आउने वातावरण बनेको भनिसकेका छन्। देउबा पक्षले कांग्रेसको लोकतान्त्रिक लिगेसीमा पनि प्रश्न उठाएको छ। देउबा पक्षले सनातन हिन्दू राष्ट्रतर्फ पाइला चाल्ने संकेत गरिरहेको छ। संविधानले धर्मनिरपेक्षता अवलम्बन गरे पनि देउबा पक्षले जनमत यता पो छ कि भन्दै लिएको लाइनमा विमलेन्द्र निधिले फरक मत मात्रै राखेका छैनन्। असहमति जनाउँदा डाक्टर प्रकाश शरण महतसँग केही बेर भनाभन र धकेला धकेल्नै पर्यो। कांग्रेस लोकतान्त्रिक लिकबाट बाहिरिने प्रयास गर्दै हो, अहिलेको जवाफ होइन नै हो। कांग्रेसको वैध नेतृत्व गगन थापासँग भएकाले गगनले धर्मनिरपेक्षता विरुद्ध कुनै अभिव्यक्ति दिएका छैनन्। तर सर्वोच्चबाट वैधता देउबा पक्षमा पुगे के हुने हो, यो बुझ्न सहज छैन। गगनले मागे समय, देउबाले दिएनन्। नेपाली कांग्रेसका सभापति गगन थापाले शेरबहादुर देउवासँग भेटेर पार्टीको विवाद सुल्झाउने विषयमा छलफल गर्न चाहे। देउबाका स्वकीय सचिव भानु देउबासँग समय पनि मागे, तर देउबाले हुन्छ भन्दै टारिदिए। सर्वोच्चमा मुद्दा चलिरहेको र अर्को मुद्दा पनि लगेको बेला भेट्दा राम्रो सन्देश नजाने भन्दै देउबाले भेट्न नमानेको बताइन्छ। यो सामान्यतया झगडियाले नभेट्ने कुरालाई स्वाभाविक मान्न सकिन्छ, तर राजनीतिक रूपमा चलिरहेको विवादको समाधान अदालतबाट भन्दा पनि आपसी सहमति र छलफलबाट टुङ्गो लगाउन सकिन्छ भने किन नभेट्ने? कि गगन थापाले भेटेर सर्वोच्चमा चलिरहेको मुद्दामा लाभ लिने स्थिति बन्ने हो? यी कुरा प्रष्ट भन्न पनि नसक्ने र भेट्दा पनि नभेट्ने प्रवृत्तिले पार्टी सत्ता हत्याउने नेताहरूको जालमा देउबा सहजै फसेकोमा शङ्का देखिन्न। देउबाले भेट्ने समय नदिनुमा राजनीतिक कारण भए पनि उनले संवादको ढोका बन्द गर्दा कांग्रेस एकताको विषय थप कमजोर भने हुनेछ। कांग्रेस एकता किन आवश्यक? नेपाली कांग्रेस लामो लोकतान्त्रिक आन्दोलनबाट आएको दल हो। कांग्रेसले लोकतन्त्रका लागि लामो समय सङ्घर्ष गरेको छ। नेता र व्यक्तिहरू फेरिने कुरा स्वाभाविक पनि हो, तर कांग्रेसको लिगेसी जुन छ त्यसलाई जोखिममा धकेल्ने प्रयास किन हुँदैछन्? प्रश्नहरू चासोमा छन्। कुनै पनि दल विभाजनमा जाने कुरा मुलुक र जनताको हितमा समेत हुँदैन। यस्तोमा दलहरूले विभाजनभन्दा एकतामै जोड दिनुपर्ने बहस चलिरहेको छ। तर कांग्रेसमा आन्तरिक विवाद, शक्ति सञ्चयको अभिलाषा र सत्तामै रहिरहन गरिने प्रयासका कारण पनि यस्ता दुर्घटनाहरू हुने गरेका छन्। पछिल्लो समयको कांग्रेसको विवाद पनि विभाजनको रेखा कोर्नमै तल्लीन देखिन्छ।